गाइस नमस्ते। नयाँ ठाउँ नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरू समेटेर नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज म काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा आइसकेको छु र आजको यो भिडियोमा हजुरहरूलाई भगवान पशुपतिनाथको दर्शन गराउँदै यहाँ भएका वरिपरिका सम्पूर्ण दृश्यहरू र हजुरहरूलाई चाहिँ पशुपतिनाथ मन्दिर परिसरमा दर्शन गर्न आउनुभएका सम्पूर्ण भक्तजनहरूसँग गरेको केही कुराकानी र यहाँ भएका सम्पूर्ण दृश्यहरू हजुरलाई देखाउनेछु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनुहोला। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। म हजुरकै साथी याङ्की रो। अहिले चाहिँ यो पछाडिपट्टि हजुरले यो गेट देखिरहनु भएको छ। यो गेट चाहिँ पशुपतिनाथ मन्दिर परिसरभित्र जाने विभिन्न गेटहरूमध्ये एउटा गेट हो र अहिले अब मन्दिर दर्शन गर्न जाने क्रममा छेउमा एकजना सरसँग भेट भएको छ। हजुर कहाँबाट आउनुभयो?
म झापा खौरीगञ्ज।
हजुरको परिचय बताइदिनुहोस् त।
म सञ्जय कुमार शाह।
यहाँ के अनि के गर्न आउनुभयो?
म यहाँ यतै बस्छु, सानो जब गर्छु।
के गर्नुहुन्छ?
म एउटा सानो ट्युसन क्लास गराउँछु।
टिचर हुनुभयो? अहिले चाहिँ कहाँ जान लाग्नु?
म पशुपति दर्शन गर्नलाई।
दर्शन गर्न जान लाग्नुभयो?
हजुर।
ए ल, अनि अरू के छ त हजुरको मनमा लागेको इच्छा, मनमा लागेको कुराहरू हुन्छ नि, त्यस्तो केही छ भने यो भिडियो हेरिरहनु भएको आफ्नो घर परिवार साथीभाइहरूलाई के सेयर गर्न चाहनुहुन्छ भने बताउनुहोस् न त।
म यहाँ अहिले पशुपति मन्दिर दर्शन गर्न आएको। अरू सबै ठिकै छ, सबैजनालाई घरै पनि ठिकै होला। नानी बाबुहरूलाई
बताइदिनुहोस्। उहाँहरूले यो भिडियो हेर्नुभयो भने चाहिँ मेरो यस्तो यस्तो नानी बाबुहरू बुवाहरूलाई चाहिँ यस्तो यस्तो छ है मेरो तर्फबाट सन्देश भन्नुहोस् न।
हजुर ठिकै छ। आमा बाउ छोरा छोरी श्रीमतीलाई सन्चै छ। पशुपति दर्शन गर्नको लागि पशुपतिले सबै कल्याण गरोस् भनेर एउटा कामना गर्दछु।
ल ल भाइहरू के फेरि निस्किने? यो चाहिँ लङ हो, यो हो, अघि यो चाहिँ सर्ट भयो कि? ल ल, हाम्रो golden gate college, golden gate international कलेजका स्टुडेन्टहरू सबै एकदमै ट्यालेन्ट, साइन्स पढ्ने, बायोलोजी पढ्ने होइन, एमबिबिएस होइन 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 त भाइहरू, साइन्स पढेर चाहिँ एमबिबिएस पढ्ने के भन्छ, एम लिएर पढ्दै गरेको होइन त?
हजुर सर।
ल ओके, एकदमै एकदमै धेरै गोल्डन गेट इन्टरनेसनलका ट्यालेन्टेड
सर यहाँ आउनुहोस् सर, आउनुहोस् हाम्रोमा।
हजुर।
स्टुडेन्ट्सहरू। ल अब चाहिँ म हजुरहरूलाई चाहिँ यो मन्दिरको गेटबाट चाहिँ
आइआएर।
यता अगाडि लैजान्छु र त्यहाँ चाहिँ म भगवान्को दर्शन गराउने छु।
जाने एउटा यहाँबाट।
भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। ल अहिले चाहिँ एकदमै चर्को घाम लागेको छ र आकाश पनि एकदमै सफा देख्न सक्छौँ हामी, एकदमै चर्को घाम छ। र अब यसरी नै यो सफा मौसममा जाने क्रममा चाहिँ म हजुरहरूलाई अब भगवान पशुपतिनाथको दर्शन गराउने छु है त। र यहाँ चाहिँ हामीले एकदमै सफा देख्न सक्छौँ र चर्को घाम लागेको कारणले चाहिँ घामको शीतल छारी बस्दै होइन मानिसहरू चाहिँ ओहोरदोहोर गरिरहेको, शीतल तापिरहेको पनि देख्न सक्छौँ। अब चाहिँ म हजुरहरूलाई भगवान पशुपतिनाथ मन्दिर दर्शन गराउनेछु। भिडियोलाई हेरिरहनु होला र भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब हजुरहरूलाई थाहा छँदैछ भगवान पशुपतिनाथको बारेमा। हिन्दू धर्मावलम्बीहरूको चाहिँ एकदमै ठुलो भगवानको रूपमा भगवान शिवलाई मान्ने गरिन्छ होइन, र आराध्य देव भनेर चिनिने पशुपतिनाथ दर्शन गर्न पाउँदा हरेक हिन्दूहरूको लागि चाहिँ एकदमै गौरवको कुरा हुन्छ। त्यसैले म पनि यो ठाउँमा चाहिँ दर्शन गर्न आउँदाखेरि एउटा होइन भिडियो सामग्री हजुर सामु ल्याउनको लागि यो भिडियो बनाइरहेको छु। त्यो भएको कारणले चाहिँ हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ भने भगवान पशुपतिनाथसँग सम्बन्धित केही रहस्यमय जानकारीहरू हजुरहरूलाई थाहा छ भने कमेन्ट मार्फत बताइदिनु होला। के छ भाइहरूको भन्नुपर्ने?
यस्तो केही छैन सर, अहिले चाहिँ हामी घरतर्फ लागिरहेछौँ है।
ल अब घर यतै हो?
हजुर सर, यतै हो।
गौरीघाट यहाँदेखि तल।
ए गौरीघाट, यहीँबाट यता बिचबाट निस्किने, त्यो मृगस्थली तलको छेउबाट कि?
हजुर। हजुर, यहाँबाट बिचबाट। होइन, त्यो ठ्याक्कै बिचबाट अनि उता टुसाल जाने उकालो बाटो जाने।
ए त्यता जाने हो।
हजुर सर।
ल ल, अनि के छ त भगवान् पशुपतिनाथको बारेमा केही अब कलेज पढ्दाखेरि होइन के भन्छ पशुपतिनाथको चाहिँ किन मन्दिरमा चाहिँ होइन यो हिन्दू बौद्ध बाहेक अन्य धर्मावलम्बीलाई चाहिँ प्रवेश निषेध गरिएको छ, यसको बारेमा केही थाहा छ त?
हजुर। यसको बारेमा सर मलाई यो चाहिँ ठ्याक्कै थाहा भएन। अहिले तपाईँ देख्न सक्नुहुन्छ अहिले होइन, अहिले मोडर्न सिभिलाइजेसनको कारणले गर्दा अहिले विभिन्न जात धर्मका मानिसहरू होइन सर, विदेशबाट क्रिस्चियन बौद्ध पनि आइरहेको छन्, देख्न सकिन्छ होइन सर।
थाहा भएन? हो,
हामीले त्यो परिवेश चाहिँ अहिले ठ्याक्कै देखाएको छैन सर।
मैले भन्नु खोजेको चाहिँ अब हरेक ठाउँमा आफ्नो आफ्नो एउटा सिस्टम हुन्छ होइन, अनि एउटा के हुन्छ ऐतिहासिक धार्मिक महत्त्व बोकेको हुन्छ होइन।
हजुर। हजुर सर। हजुर।
अब त्यही मध्ये चाहिँ यो हाम्रो पशुपतिनाथ त हिन्दू धर्मावलम्बीहरूको लागि एकदमै ठुलो होइन देवताको रूपमा पूजा गरिन्छ र पूजा गर्नको लागि चाहिँ यहाँ अन्य देवी देवताहरूको मठ मन्दिरहरूमा चाहिँ प्रवेश गर्न खासै रोकटोक हुँदैन।
हजुर। हजुर।
तर यहाँ चाहिँ कतिको थाहा छ त मन्दिरमा प्रवेश गर्नको लागि चाहिँ हिन्दू बौद्ध बाहेक अरू धर्मावलम्बीहरूलाई चाहिँ प्रवेश गर्नु दिएको थाहा छ त?
हजुर। हजुर। सर मैले त्यस्तो चाहिँ थाहा छैन। मैले देखेअनुसार चाहिँ सबै जात धर्म एकै समानको हो भन्ने त्यसरी नै मैले छिरेको चाहिँ देखिरहेको छु। त्यो चाहिँ त्यो देखाएको छैन सर।
त्यसो भए अब यो भिडियो मार्फत होइन म के भन्न चाहन्छु भने जति पनि दर्शकहरूले यो भिडियो हेरिरहनु भएको छ, हजुरहरूलाई भगवान् पशुपतिनाथको दर्शन गर्न जाँदा हिन्दू बौद्ध बाहेक अन्य धर्मावलम्बीहरूलाई चाहिँ छिर्नको लागि के छैन, पर्मिसन छैन।
हजुर। हजुर।
त्यो भएको कारणले त्यो चाहिँ किन हो भनेर हजुरलाई थाहा छ भने कमेन्ट मार्फत बताइदिनु होला र थाहा छैन भने पनि तपाईँहरूले चाहिँ इतिहासका पानाहरू पल्टाएर यसो पढ्ने गर्नु होला भन्न चाहन्छु। र भाइले पनि होइन त्यो चाहिँ पढ्नु पऱ्यो, किनभने अब
हजुर।
भोलिको देश हाँक्ने कर्णधार भइसकेपछि साइन्स पढेर साइन्सको उमा विषयमा मात्र पोख्त होइन कि हाम्रो होइन धर्म संस्कृति होइन अनि के भन्छ यो प्राचीन इतिहासहरूसँग पनि अलिकति होइन जानकार त हुनुपऱ्यो, हो कि होइन?
हजुर। हजुर।
त्यो भएको कारणले यो पशुपतिनाथ मन्दिरमा प्रवेश गर्नको लागि चाहिँ हिन्दू बौद्ध बाहेक अरूलाई चाहिँ अलाउड छैन कि। यो चाहिँ विभिन्न कालखण्डमा के छ भने पहिला प्राचीन समयमा चाहिँ यो प्रचण्डदेवले, राजा प्रचण्डदेवले बनाएको यो पशुपतिनाथ विभिन्न कालखण्डमा चाहिँ मुगल साम्राज्य र यो मुसलमानहरूले चाहिँ राजाहरूले होइन बङ्गालतिरबाट आएर चाहिँ युद्धमा हराइसकेपछि पशुपतिनाथलाई चाहिँ पशुपतिनाथ लगायत यो देवी देवताहरूको सम्पूर्ण के मूर्तिहरूलाई चाहिँ नष्ट गरेको र यहाँ भएको जुन सम्पत्ति सुन चाँदी गरगहना खजाना हुन्छ त्यो लुटेर लगेको हो।
ए हो ए हजुर।
त्यही समयपछि पछि पुनर्निर्माण गरिसकेपछि होइन चाहिँ अब यसमा चाहिँ यसरी चाहिँ हुँदैन भनेर चाहिँ उनीहरूलाई चाहिँ ब्यान गरेको हो कि, नत्र त्योभन्दा अगाडि चाहिँ थियो।
हजुर।
तर जब पनि त्यो विभिन्न कालखण्डमा त्यस्ता घटना घटिसकेपछि चाहिँ अहिले जान दिँदैन, त्यहीँबाट चाहिँ अन्य धर्मावलम्बीलाई चाहिँ भित्र जान प्रवेश निषेध गरेको हो कि।
ए मलाई त थाहा थिएन नि सर त्यसको बारेमा।
हो, यो चाहिँ यो थाहा पाउनुपर्छ होइन।
म त हजुर।
त्यो भएको कारणले चाहिँ अब अलिकति यसको लामै इतिहास छ। अब अहिले मैले सारांशमा भनेँ होइन। अब पहिलो पटक पशुपतिनाथ मन्दिर चाहिँ प्रचण्डदेवले बनाए, त्यसपछि चाहिँ विभिन्न कालखण्डमा अरू अरू राजाहरूले यसलाई जीर्णोद्धार गर्दै गरे हो कि। त्यो भएको कारणले चाहिँ मैले यो पशुपतिनाथ मन्दिर वरिपरिको लागि सम्पूर्ण दृश्यहरू चाहिँ देखाउन गइरहेको छु। ल अब जाने हो म बिस्तारै, ल म बिस्तारै आउँछु।
हजुर। हुन्छ सर।
ल अहिले चाहिँ ठ्याक्क यो मन्दिर पशुपतिनाथ मन्दिर नजिकै आइपुगेको छु है। अब यहाँ हजुरहरूलाई देखाउनु पर्दा चाहिँ विभिन्न विभिन्न ठाउँहरूबाट चाहिँ पशुपतिनाथ मन्दिर दर्शन गर्न आउनुहुने धर्मावलम्बीहरू देख्न सक्छौँ, घुम्न आउने पर्यटकहरू देख्न सक्छौँ है।
आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि देख्न सक्छौँ। अहिले चाहिँ म ठ्याक्कै पशुपतिनाथ मन्दिरको अगाडिपट्टि आएर बोलिरहेको छु। त्यसैले हजुरहरूले यो भिडियो हेरिरहनु भएको छ भने भगवान पशुपतिनाथसँग चाहिँ आफ्नो इच्छा चाहना मनका कुराहरू चाहिँ राख्न सक्नुहुन्छ र पक्कै पनि भगवानले चाहिँ हजुरको पुकारलाई सुन्नुहुनेछ र हजुरको जुन मनमा लागेको इच्छा चाहना भगवान समक्ष राख्नुभएको जुन हजुरको मनोकामना छ त्यो चाहिँ सिद्ध हुनेछ भनेर म विश्वास गर्छु। र अब चाहिँ हजुरलाई यता पछाडिपट्टिबाट जुन हजुरले यता स्क्रिनमा देखिरहनु भएको छ त्यो ठाउँतिर लैजान्छु र भगवान पशुपतिनाथ मन्दिरभित्र मोबाइल क्यामेराहरू त लानु पाइँदैन, तर त्यहाँ भएका वरिपरिका सम्पूर्ण दृश्यहरू चाहिँ हजुरलाई चाहिँ म देखाउनेछु है त। ल, अहिले चाहिँ दिउँसोको 2 बजिसकेको छ है, 2 बज्न लागेको छ। त्यो भएको कारणले एकदमै चर्को घाम पनि छ। चर्को घाम भएको कारणले पनि एकदमै कम मात्रामा चाहिँ पर्यटक तथा भक्तजनहरूलाई देख्न सकिन्छ, जुन हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ है त। अब हजुरलाई एकपल्ट चाहिँ म के दर्शन गराउँछु भने ब्याकग्राउन्डमा भयो हजुरहरूले चाहिँ भगवान पशुपतिनाथलाई देखिसक्नु भएको होला है। भगवान पशुपतिनाथलाई गजुर, सुनको गजुर होइन, गोल्डेन कलरको त्यो गजुर देख्न सक्छौँ। त्यो हो पशुपतिनाथ मन्दिर। अब म त्यस ठाउँतर्फ लैजाँदैछु है त। ल, यताबाट पनि मानिसहरू होइन, पर्यटक तथा धर्मावलम्बीहरूलाई देख्न सक्छौँ। ल, अब यहाँ चाहिँ के छ भने यस ठाउँमा आइसकेपछि अहिले जहाँबाट मैले यो भिडियो बनाएर हजुरहरूलाई यहाँको दृश्य देखाइरहेको छु, यो ठाउँमा आइसकेपछि चाहिँ के छ भने यता पछाडिपट्टि हजुरले स्क्रिनमा देखिरहनु भएको छ, यहाँ चाहिँ जुत्ता चप्पल राख्नको लागि लकर सिस्टम गरिएको छ होइन। यो चाहिँ यहाँको पशुपति क्षेत्र विकास कोषद्वारा चाहिँ सञ्चालन गरिएको। एकदमै धेरै भिडहरू हुँदाखेरि चाहिँ जुत्ताहरू चप्पलहरू कहाँ राख्ने हराउन सक्छ, त्यस्तो हराउने चोरिने होइन समस्या नहोस् भनेर चाहिँ यहाँ पशुपति क्षेत्र विकास कोषले चाहिँ यहाँ लकर सिस्टम गरेको छ। टक्क लगेर पछाडि हजुरहरूले देख्न सक्नुहुन्छ है। यो इन्ट्रान्स भनेर यतापट्टि एउटा यो ट्रस छ, त्यो ट्रसमा टक्क राखेर चाहिँ लकर छ, त्यहाँ राख्ने हो। अनि यतातिर पनि छ, यता पछाडिपट्टि पनि हजुरले देख्न सक्नुहुन्छ, त्यहाँ पनि हामीले जुत्ता चप्पल राखेर चाहिँ जानुपर्ने हुन्छ। किनभने भगवान पशुपतिनाथको दर्शन गर्दा चाहिँ जुत्ता चप्पल लगाएर जानु पाइँदैन। त्यो भएको कारणले भगवान पशुपतिनाथको दर्शन गर्न आउनुभएको जो जो हुनुहुन्छ हजुरहरूलाई चाहिँ जुत्ताहरू यो लकरमा राख्नुभयो भने जुत्ता चप्पल हराउने चाहिँ सम्भावना कम हुन्छ है, अथवा जुत्ता चप्पल चाहिँ हराउँदैन। ल, यहाँ वरिपरिको दृश्यहरू हजुरहरूलाई देखाउँछु। ल, यहाँ चाहिँ काठमाडौँमा चाहिँ प्रायः जसो यस्तै मन्दिरहरू हुन्छ र धाराहरू हुन्छ कि पहिला पहिलाको जुन हिस्ट्री छ, कल्चर छ, सभ्यता छ, त्यसलाई जोगाउनको लागि चाहिँ पहिलादेखि नै यहाँ चलिआएका र निर्माण भएर पहिल्यैदेखि अस्तित्वमा रहेका धाराहरूलाई जोगाउनको लागि संरक्षण सम्वर्धन गर्नको लागि यसरी निर्माण गरिने गरिएको छ। ल ल ल, अघि मैले हजुरहरूलाई भनेको थिएँ होइन, यहाँ चाहिँ पशुपतिनाथ मन्दिरको दर्शन गर्न आउने जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँ लेखेको छ। र यहाँ चाहिँ लकर सिस्टम छ, पछाडि जुत्ताहरू चप्पलहरू खोलिरहेको देख्नु भएको छ होइन। त्यसरी चाहिँ राखेर जुत्ताहरू चप्पलहरू राखेर जाने अनि बल्ल सेफ हुन्छ है। अब मैले हजुरहरूलाई त देखाइसकेँ होइन लकर, यो चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ।
शिव
अब म यो लकर राख्ने ठाउँ भएकोबाट चाहिँ बाहिर निस्कन यो गेटलाई प्रयोग गर्दैछु है त।
आज भक्ति भन्छौँ, शिव भक्ति तर एउटा शिवको बारेमा चर्चा हुन्छ। चर्चा गर्नुहुन्छ कि हुन्न? कि भजन भजन कि पूजाको बारेमा चर्चा गर्ने एकछिन?
ल म निस्किसकेँ।
ल एकछिन चर्चा गरौँ, त्यसपछि भजन।
अब म बिस्तारै बिस्तारै जाँदैछु।
शिव को हुन् त?
ल यतातिर जाँदैछु है, भगवान पशुपतिनाथ मन्दिरै साइडमा छ।
हामीहरू शिव शिव को हुन् त भन्दा शिव न देवता हुन्, न मानव हुन्, न पशु, न पक्षी हुन्, न स्त्री हुन्, न पुरुष हुन्। त्यसो भए शिव को हुन् त?
अब हजुरहरूलाई चाहिँ दर्शन गर्न आउँदा टोयलेट लाग्यो भने यहाँभित्र छ होइन, टोयलेट वासरुमहरू लेडिज जेन्ट्स सबैको छ है।
भनेपछि शिव को हो त? श्रुतिहरूले एउटा विधि अपनाउँछ जसलाई नेति भनिन्छ।
यो पछाडिपट्टि यो स्क्रिनमा जुन ब्याकग्राउन्डमा छ त्यो ठाउँमा छ।
नेति भनेको माइती, यो पनि होइन, यो पनि होइन, नेति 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 भन्दै गर्दा जुन कुरो बाँकी रहन्छ नि, जुन कुरो शेष रहन्छ नि, त्यो नै शिव तत्त्व।
अब यहाँ चाहिँ एकदमै धेरै पहिलादेखि होइन विभिन्न राजाहरूले विभिन्न कालखण्डमा विभिन्न राजाहरूले राज्य गरेको हुनाले यो ठाउँमा चाहिँ विभिन्न देवी देवताहरूको मन्दिरहरू देख्न सक्छौँ।
भनेपछि श्रुतिहरूले के गर्यो त भन्दा मनुष्यलाई देखाए पनि शिव होइन, देवतालाई देखाए स्त्रीलाई देखाए, पुरुषलाई देखाए, पशुलाई देखाए, पक्षीलाई देखाए, सबै कुरा देखाए, तर कुनै पनि शिव होइन।
एकदमै धेरै मन्दिरहरू देख्न सक्छौँ है त।
को त भन्दा अन्तिममा गएर होइन, यो पनि होइन, यो पनि होइन, यो पनि होइन भनेर जुन कुरा बाँकी रह्यो, जुन कुरा शेषमा आएर बाँकी रह्यो, जुन कुरा शेष भयो, बाँकी रह्यो, त्यो नै शिव हो भनेर श्रुतिहरूले
ल ल है त, म चाहिँ जाँदैछु।
उदाहरण
अहिले 2 बज्नु लाग्यो, 2 बज्नु 4 मिनट, 2 बज्न 4 मिनट।
यो पुस्तकीय बुद्ध हो, यो पुस्तकीय रुद्राक्ष हो, यो पुस्तकीय माइक हो, यो पनि हो।
ल अहिले चाहिँ 2 बज्नु 4 मिनट छ है। चर्को घाम पनि लागिरहेको छ।
त्यसरी जुन बाँकी रह्यो नि अन्तिममा, त्यो नै शिव।
अब चाहिँ हजुरहरूलाई म भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला।
त्यसै गरी मलाई हो भनेको, यो हो भनेको जुन बाँकी रह्यो शेष शेष तत्त्व नै शिव।
म भगवान पशुपतिनाथ मन्दिरको दर्शन गर्नको लागि त अब म त्यता जाँदिनँ, यहाँबाट पनि प्रवेश गरेर हामी चाहिँ भगवान पशुपतिनाथ मन्दिर जान सक्छौँ।
अब हजुरहरूलाई प्रश्न सोध्यो, शिव को हुन् त भन्दाखेरि
अब जाउँ कि नजाउँ भन्ने कुरा आयो होइन,
जस्तो भूमिको बारेमा तर शिव निराकार पनि हुन्, शिव निराकार तर पूर्ण उदाहरण
जानु चाहिँ मन लागेको छ। र यताबाट चाहिँ हामी आउन सक्छौँ भने यता बागमती जान सक्छौँ, बागमती मृगस्थलीहरू, त्यहीँबाट गुहेश्वरी जान सक्छौँ है त।
भगवान शिवको साकार रूप कस्तो छ त भन्दा धौलो छ,
अब म यहाँ आइपुगेको छु।
सेतो छ, भभुत होइन, धुलो छैन।
भगवान पशुपतिनाथ चाहिँ दर्शन गर्नको लागि यहाँबाट भित्र जाने हो।
कसैले सोधे शिव के, शिव कस्ता छन् त भनेर हजुरलाई सोध्यो हजुरले भन्नुभयो, कपास जब क्षेत्रमा गइरहेको थियो,
ल ओके, म त्यतै जान्छु। ल भगवान पशुपतिनाथको मन्दिरमा जानु पऱ्यो, जुत्ता चाहिँ यहाँ राख्नुपर्ने हुन्छ।
शब्दमा गएर आएको अब हजुरलाई यस्तो सोध्यो भने के सोध्नुभयो त भन्दाखेरि शिवको बारेमा सोध्यो
अब भगवान पशुपतिनाथ मन्दिरभित्र चाहिँ दर्शन गर्नको लागि चाहिँ यो मोबाइल लानु पाइँदैन, भित्रको दृश्यहरू देखाउन पाइँदैन।
अब शिव को हुन् त भनेर सोध्नु पहिला चाहिँ शिव यो हो र या शिव भनेको सुनेको मात्रै हो, शिव भयो मन भएन।
यो चाहिँ हजुरहरूलाई कतिको थाहा छ होइन।
के भन्नुपर्छ भन्दा शिव
ल अब
कोलाई होइन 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 भनेर बाँकी रहन्छ, त्यो शेष तत्त्व नै शिव हो।
एकपटक फेरि म जानु पर्यो, 2 त बज्नु लाग्यो है।
स इ वको समेत रूपै शिव सच्चिदानन्द रूपाय शिव सच्चिद आनन्द। अथवा भनिन्छ
घाम चर्को लागेको छ, आकाश चाहिँ दामी देख्न सक्छौँ हामी है।
पनि परमात्मा तत्त्व भनेर भनिएको छ।
त्यो मजाले आकाश चाहिँ दामी क्लियर छ।
अब हामीले श्रवण गर्दै आएका शिवको के भनेर भन्छौँ? हामीले कसैले शिवलाई शिव के भन्छौँ, कसैले शिवलाई बाबा भन्छौँ, पिता भन्छौँ, नीलकण्ठ भन्छौँ, महादेव भन्छौँ, महेश्वर भन्छौँ। त्यसको अर्थ के हो? सबैको अर्थ यही हो त? होइन। जसरी हामी मामा घर गएको बेला हामीलाई मामाले भान्जी भन्नुहुन्छ, भान्जीको अर्थ फरक छ। घरमा बसेका बेला छोरी भन्नुहुन्छ, छोरा भन्नुहुन्छ, त्यसको अर्थ फरक छ।
अब चाहिँ
विद्यालयको बेला विद्यालय गएको बेला विद्यार्थी भन्नुहुन्छ, त्यसको अर्थ फरक छ।
जुत्ता कहाँ राखौँ म?
त्यसै गरी भगवान् शिवको पनि हरेक नामको अर्थ फरक फरक छ।
त्यो श्रवण गर्नुभन्दा अगाडि हामी के गर्छौँ?
ए ल ठिक छ।
शिवको केही नाम सङ्कीर्तन गर्दैछौँ।
यहाँ चाहिँ सिस्टम के छ भने जुत्ताहरू चप्पल राख्नको लागि चाहिँ यहाँ टक्क यसरी यसमा चाहिँ म्यानेज गरिदिएको छ।
र शिवको यो विभिन्न नामहरूको मध्ये मुख्य हामीले श्रवण गर्दै आएका नामहरूको अर्थ पनि बुझ्नेछ भन्ने म आफ्नो भजनमा सुनाउनेछु।
यो झोला होइन, यो झोला टक्क झिक्ने, झिकेर चाहिँ अनि यसमा होइन, यसमा झिक्ने। अब आफ्नो जुत्ता अथवा चप्पल यहाँभित्र राखेर यहाँ दिने लकरमा, अनि त्यो चाबी दिन्छ, अनि त्यसपछि लगेर जाने। पछि फेरि जुत्ता लगाइसकेपछि यो बुझाएर यहीँ राखिदिने यसैमा है। अहिले म यो पशुपतिनाथ मन्दिरको यो गेटभित्र त छिरिसकेको छु। यो गेट भन्नाले चाहिँ यो ठाउँबाट चाहिँ हामी भित्र छिर्दाखेरि जुत्ता चप्पलहरू लकरमा राख्नुपर्ने हुन्छ र मैले लकरमा राखेर आइसकेको छु। र लकरमा राख्दा अघि पनि भनेको थिएँ हजुरलाई, त्यहाँ हामीलाई एउटा झोला झुन्डाइएको हुन्छ, त्यो झुन्डाइएको झोला झिक्ने र त्यसमा चाहिँ जुत्ताहरू राख्ने र जुत्ता राखिसकेपछि चाहिँ यो टक्क यसरी नम्बर दिन्छ। मेरो नम्बर एकमा चाहिँ 2121 को नम्बर छ। यो दर्शन गरिन्जेलसम्म अब यो टोकन लिएर आफूले दर्शन गर्ने, त्यसपछि फर्किने बेला यो टोकन दिइसकेपछि उहाँहरूले चाहिँ त्यो आफूले के राख्नु दिएको छ त्यो झोला दिन्छ है। अब हजुरहरूलाई मैले बताउनु खोजेको कुरा के हो भने अहिले एकदमै चर्को घाम छ। अहिले लगभग 2 बजेको छ। 2 बजेको चर्को घाममा यस्तै आकाश हेर्नुहुन्छ भने यस्तो छ, यस्तो क्लियर छ आकाश। अब हजुरहरूले यहाँ फेरि म देखाउँछु, यो भुइँमा चाहिँ पुरै ढुङ्गै ढुङ्गा बिछ्याइएको छ र यो ढुङ्गै ढुङ्गा बिछ्याइसकेपछि दिउँसोको समयमा चाहिँ यहाँ यस्तो यो घामले चाहिँ ढुङ्गा तातिसकेपछि हाम्रो खुट्टामा फोकाइ उठ्छ हो। त्यस्तो अवस्था नआओस् भनेर चाहिँ यहाँ पशुपति विकास क्षेत्र कोषले चाहिँ होइन यो तल हजुरले के देख्नुभएको छ, कार्पेट छ नि होइन, यो कार्पेट ओछ्याइएको छ है। यो कार्पेटमा हिँड्यो भने चाहिँ अलिकति हाम्रो यो तातो ढुङ्गामा टेक्दाखेरि त्यो तातो ढुङ्गाले जुन हाम्रो खुट्टाहरूमा चाहिँ पोलेर एकदमै घाउ हुने सम्भावना हुन्छ, त्यो चाहिँ रहँदैन। त्यो भएको कारणले चाहिँ यहाँ कार्पेट ओछ्याइएको है। हजुरहरूले सोच्नुभएको होला कार्पेट चाहिँ ओछ्याएर यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई चाहिँ एकदमै कार्पेट ओछ्याएर उहाँहरूलाई स्वागत गरेको भन्ने लाग्छ होला, त्यो चाहिँ कदापि होइन है। र यहाँ पशुपतिनाथ मन्दिरमा भएका यो परिवारहरूलाई चाहिँ यसरी यतातिर दानाहरू दिएर खुवाउने गरिन्छ र यता पछाडि पनि देख्न सक्छौँ बिहान दाना दिइन्छ। यसको पनि निश्चित ठाउँ खडा गरेको छ है। यता पछाडि एकदमै धेरै परिवारहरू देख्न सक्छौँ र यहाँ पनि देख्न सक्छौँ है, तारैभरि छ। यता पछाडि पनि देख्न सक्छौँ। देखिसक्नुभयो होला। अब म हजुरलाई अब पशुपतिनाथ मन्दिर आउने नजिकैको दृश्य देखाउँछु है त। यहाँ हजुरलाई ब्याकग्राउन्ड देखिरहनु भएको छ, भगवान पशुपतिनाथको मुख्य प्रवेशद्वार त्यही हो। त्यहाँबाट चाहिँ हामीले मोबाइलभित्र लान पाइँदैन है। अब हजुरलाई म यहीँबाट सिधै लैजान्छु त्यस ठाउँमा। अब यतापट्टि पनि हजुरलाई पछाडि देखाउँछु। ऊ त्यो गेट छ, त्यो गेटभन्दा भित्र हामीले जुत्ता चप्पल लाउनै पाउँदैनौँ। र यता पछाडिपट्टि चाहिँ, यता पछाडि जुन हजुरले त्यो गेट देख्नुभएको छ, त्यो गेटबाट भित्र आउनु पाउँदैनौँ, जुत्ता चप्पल बाहिरै लकरमा राख्नुपर्ने हुन्छ। र यसको मासतिरको उत्तर साइडको दृश्यहरू पनि देखाउँछु है, यस्तो छ। अब चाहिँ म भगवान्को दर्शन गराउन हजुरहरूलाई लैजान्छु। म भित्र चाहिँ म आफैले दर्शन गर्नु चाहिँ पाउँछु, तर मोबाइल लगेर चाहिँ भिडियो खिच्न पाउँदिनँ। यस्तो छ। यो चाहिँ भगवान पशुपतिनाथ मन्दिर गर्न आउने होइन, मन्दिर दर्शन गर्न आउने मानिसहरूले चाहिँ पालना गर्नुपर्ने होइन नीति नियमहरू मध्ये चाहिँ यो हामीले भिडियो खिच्नको लागि क्यामेरा मोबाइलहरू लान पाइँदैन है। ल
मोबाइल लिएर जाने होइन, फोन स्विच अफ गरेर
दिँदैन, ऊ त्यहाँबाट पाइँदैन। हजुर खिच्न पाइँदैन, मोबाइल लानु त पाइन्छ होला।
खिच्न पाइँदैन। हजुर।
अब हजुरलाई मैले वरिपरि यहाँको भगवान पशुपतिनाथ नजिकै चाहिँ यहाँ कस्तो कस्तो बिल्डिङहरू छ होइन, भवनहरू छ, देखाइरहेको छु है त। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, चारैतिरको भगवानहरूको होइन यो जुन बिल्डिङहरू छ, भवनहरू छ, संरचनाहरू छ, मैले हजुरहरूलाई देखाइरहेको छु है त। यसपछि बल्ल हजुरलाई चाहिँ म भगवान पशुपतिनाथको मन्दिर दर्शन गर्ने ठाउँमा लैजान्छु।
WhatsApp number.
ल घाम चाहिँ एकदमै चर्को घाम लागिरहेछ है।
यो ढौवा त बहुत।
आकाश एकदम क्लियर आकाश छ, देखिसक्नुभयो होला होइन। ल पछाडि पनि देख्न सक्नुहुन्छ भक्तजनहरू आइरहनु भएको। ल यो चाहिँ सम्झिनु पर्ने, याद गर्नुपर्ने चाहिँ यस्तो ढुङ्गाको हुन्छ नि, यो जुन ढुङ्गा बिछाइएको हुन्छ यस्तोमा चाहिँ दिउँसोको समय हिँड्नै नसकिँदो रहेछ। त्यो भएको कारणले चाहिँ ढुङ्गाहरू बिछाएको ढुङ्गा बिछाएको ठाउँमा चाहिँ हिँड्न एकदमै गाह्रो हुँदो रहेछ है। यो चाहिँ खुट्टामै फोकै उठ्ने रहेछ तातोले। अब म त्यो भएको कारणले चाहिँ दर्शनार्थीहरूलाई, भक्तजनहरूलाई सजिलो होस् भन्नको लागि चाहिँ होइन यो कार्पेट बिछाइएको हुँदो रहेछ है। आजको यो भिडियोमा भगवान पशुपतिनाथसँग सम्बन्धित विभिन्न कुराहरू बताउनको लागि हजुरहरूलाई पशुपतिनाथ मन्दिर अगाडि एकजना सर हुनुहुन्छ, उहाँबाट चाहिँ हजुरलाई भगवान पशुपतिनाथको सम्पूर्ण कुराहरू उहाँले आफ्नै आवाजमा सुनाउनु हुँदैछ। त्यो भएको कारणले हजुरहरू भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला। हजुरहरूले भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु भयो भने भगवान पशुपतिनाथको दर्शन गर्न आउँदाखेरि हजुरहरूलाई जान्नै पर्ने, थाहा हुनै पर्ने कुराहरू चाहिँ उहाँ सरले बताइदिनु हुनेछ, ताकि हजुरलाई चाहिँ भगवान पशुपतिनाथ दर्शन गर्न आउँदाखेरि भगवान पशुपतिनाथको बारेमा थाहा भइसकेपछि हजुरको मनमा पनि छुट्टै किसिमको आनन्द मिल्नेछ। त्यसैले भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला है त। हजुरको परिचय बताइदिनुहोस् न।
हजुर, मेरो नाम सीताराम कुइगेल। मेरो चाहिँ भक्तपुर जिल्ला चाङ्गुनारायण नगरपालिका वडा नम्बर 5 मा म बस्दछु।
अहिले चाहिँ हामी पशुपतिनाथ मन्दिर अगाडि उभिएर भगवान पशुपतिनाथको बारेमा चाहिँ कुराकानी गर्न गइरहेका छौँ। अब हजुरलाई चाहिँ भगवान पशुपतिनाथको बारेमा जानकारी भएका कुराहरू यो भिडियो मार्फत बताइदिनुहोस् न।
धन्यवाद, नमस्कार, जय शम्भो। श्री पशुपतिनाथ भगवानको जय, कुलदेवता भगवानको जय। राष्ट्रदेव हाम्रो आराध्य देव श्री पशुपतिनाथको प्राङ्गणमा हजुरले अब यो सोध्नुभएको कुरालाई मैले आफूले जानेको, आफ्ना अग्रजहरू आफ्ना गुरुहरूले कतिपय कुरा बताइदिनु भएको बारेमा जुन कुरा यहाँहरूलाई जानकारी गराउन गएको छु। र सम्पूर्णमा नमस्कार, जय शम्भु, जय श्री पशुपतिनाथ भन्न चाहन्छु सबै हिन्दू धर्मावलम्बीहरूको। र साथै यो श्रावण मास पनि चलिरहेको हुँदा पहिलो सोमबारको अस्ति कार्यक्रम सकिसकेको छ, अझ तिनवटा सोमबारको विशेष कार्यक्रम हुँदैछ। र यहाँ पशुपतिनाथ भन्ने बित्तिकै श्री महादेवजीको चाहिँ मन्दिरलाई मानिन्छ र श्री हाम्रो आराध्य देव पशुपतिनाथको पञ्चमुखी महादेव पनि मानिन्छन्। भगवानको चारै दिशामा चारै मुख पनि मानिन्छन्। अब मान्छेले आफ्नो तरिकाबाट मानेको पनि छ र भगवानको पञ्चमुखी महादेव भनेर त्यसको केही व्याख्या पनि छ। पूर्व मुखलाई तत्पुरुष भनिन्छ, पश्चिम मुखलाई सद्योजात भनिन्छ, उत्तर मुखलाई वामदेव भनिन्छ, दक्षिण मुखलाई अघोर भनिन्छ, ऊर्ध्व मुख ईशान भनेर पनि यो माथिको शीर्षको भागलाई लिइन्छ। र भगवान शिव शक्तिको साथमै शिव हुनुभएको छ। र यहाँनिर चाहिँ भगवानको पशुपतिनाथको मन्दिरभित्र बासुकीनाथ नागदेवको पनि दर्शन मिल्छ।
तिनजना हामी के दिमाग हाम्रो
यस्तै गरी मुक्ति मण्डपमा गएर अखण्ड हवन मण्डप छ, त्यहाँ पनि चरु हवन गरेर त्यहाँको विभूति लगाउने पनि एउटा प्रचलन रहेको छ। किनकि पशुपतिनाथ महादेवको मन्दिर र महादेवका सेना भनेको भूत प्रेत पिशाच डाङ्किनी चौसठी योगिनी नन्दी भृङ्गी चतुर्षष्ठी योगिनी सबै महादेवका सेना मानिने हुनाले त्यसको कभरेजको रूपमा पनि विभूति प्रसाद लगाउने एउटा हाम्रो प्रचलन पनि रहेको छ।
र हामी साना केटाकेटी हुँदा घरबाट साँझ बिहान निस्किनु पर्दा बुवा आमाहरूले केटाकेटी बच्चा बाबु नानीलाई ए खरानीको टिको मात्र भएर लिएर जाऊ, त्यसै बाहिर जानु हुँदैन भन्ने एउटा प्रचलन प्रथाहरू पनि थियो। अब अहिले त सबै प्रचलन प्रथाहरू नै कथाको रूपमा चाहिँ जाने अवस्थामा पनि पुगिसकेको छ। यस्तै भगवान्को चारै दिशाबाट चारै ढोकाको पनि आफ्नो पशुपतिनाथको चार ढोका चाँदीको भनेर एउटा तपाईँको गीत गाउने मान्छेहरूले पनि गाउनुहुन्थ्यो, हामीले केटाकेटीमा सुन्थ्यौँ। र गजुरदेखि लिएर माथिको भाग सबै स्वर्णकै हो, यहाँको सुनकै हो। र चार ढोका चाँदीको ढोका हो। चारै ढोकाको आफ्नो विशेषता छ। सो सत्य, द्वापर, त्रेता, कली भनेर पनि चार ढोकालाई मानिन्छ। अब भगवान्को मुखको बारेमा त मैले यहाँ बताइ नै सकेँ। र भित्र मन्दिर प्रवेश गरिसकेपछि दर्शन गर्ने कुराहरूमा वासुकी नागदेवको दर्शन गर्ने, मुक्तिमण्डपमा गएर हवन गरेर विभूति लगाउने र त्यसको अगाडिबाट आर्यघाट र बागमती गङ्गाजीको पनि दर्शन गर्ने र त्यसलाई दाहिना पार्दै यता आएर श्री भैरवजीको पनि, उन्मत्त भैरवजीको पनि दर्शन गर्ने। त्यस्तै गरी उन्मत्त भैरवको पछाडि 527 ज्योतिर्लिङ्ग, 525 सानो सानो ज्योतिर्लिङ्ग हुनुहुन्छ र त्यसमा सेन्टरमा एउटा भगवान् हुनुहुन्छ, साइडमा एउटा ज्योतिर्लिङ्ग गरेर जम्मा 527 गरिन्छ। वास्तविक चाहिँ 525 चाहिँ सानो सानो जुन सतबीज बाला चतुर्दशीमा सतबीज थप्न छर्ने क्रमलाई अनिवार्य त्यहाँ छर्ने पनि गरिन्छ। र भित्र पशुपतिनाथको भित्र धेरै मूर्ति सबै प्राय सबै भगवान्हरूको चाहिँ त्यहाँ बनाइएको छ। गोरखनाथको बनाइएको छ, चारै दिशाको गणेशको पनि दर्शन गर्न पाइन्छ। लाल गणेशको कुरा आउँछन् त्यहाँ, श्री सत्यनारायण भगवान्को कुरा आउँछ, राधाकृष्ण भगवान्को कुरा आउँछ, नवदुर्गा माताहरूको कुरा आउँछ। सम्पूर्ण भगवान्हरूको चाहिँ भित्रै चाहिँ स्वयं शिवकै दर्शन गरेपछि 33 कोटी नै देवता देवी देवताको दर्शन गरेको फल पनि पाइन्छ। र यो एउटा आस्था र विश्वास पनि हो। जो मान्छेहरूलाई आस्था विश्वास लाग्छ उही मान्छेहरूले गरेर धेरै मान्छेहरूलाई आफ्नो विश्वास लिएर यहाँ भगवान्सँग वरदान माग्न आएको पुगेको कुराहरू पनि मान्छेहरूले आएर 2-5 वर्षपछि मैले यस्तो मागेको थिएँ मेरो पुग्यो भन्ने कुराहरू पनि छ। र हामीलाई अग्रजहरूले हुन त हामीले यहाँ पशुपतिनाथको बारेमा मलाई त केही खासै भन्नुहुन्छ भने म केही त्यति जान्दिनँ। र मैले अहिले के हुन त 30-40 वर्ष भयो मैले भगवान्को दर्शन सेवाहरू आफूले सकेको, आफूले चाहिँ सक्ने सेवाहरू गर्ने। मलाई चाहिँ मेरो सम्पूर्ण 33 कोटी हाम्रो हिन्दू संस्कृतिमा 33 कोटी देवी देवताहरूको व्याख्याहरू पाइन्छ। त्यसमध्ये सबैभन्दा मेरो चाहिँ प्यारो भगवान् शिव नै हुनुहुन्छ। बाल्यकालदेखि नै शिव भगवान् भनेपछि एकदमै मनपर्ने र भगवान्को एउटा चाहिँ म चाहिँ सेवक पनि हो। मलाई चाहिँ एकदमै मेरो नजिकबाट जे परे पनि, जति दुःख कष्ट सुख जे भए पनि उहाँलाई चाहिँ मैले भुल्न सक्दिनँ। जय शम्भो, जय शिव, हर हर महादेव, पशुपतिनाथ बाबा की जय, आराध्य देव पशुपतिनाथ की जय भनेर हामी मान्ने प्रचलन पनि छ र आफूले सकेको सहयोग पनि गर्दै आइरहेको छु। र धार्मिक सङ्घ सङ्गठनहरूमा ठाउँ ठाउँमा साधारण पोस्टकै पदमा भए पनि बसेर मैले चाहिँ सेवा सहयोग गर्दै आइरहेको छु। र पशुपतिनाथ भगवानको चाहिँ दर्शन गर्न आउनुहुने सम्पूर्ण भक्तजनहरूले यही कुराहरूलाई जस्तै पशुपतिनाथको नन्दी महाराजको अगाडिबाट दर्शन गरेर वरिपरि चारै चारै ढोकाबाट चाहिँ भगवानको चारै मुखको र ईशान उदर्भ मुख 5 मुखको पनि हजुरको दर्शन गर्दै यहाँ चाहिँ हजुरको बासुकी नागको दर्शन गर्ने, गङ्गा माताको दर्शन गर्ने, आर्यघाटको दर्शन गर्ने, जुन चाहिँ भगवानको चाहिँ ब्रह्मनाल भनिन्छ आर्यघाट भनेर जुन हाम्रो सद्गति गरिन्छ हाम्रो धार्मिक पद्धतिबाट हिन्दू संस्कृतिमा हाम्रो मृत्यु भएपछि त्यहाँ ल्याएर राखेर त्यो भगवान् हाम्रो लासलाई बितेको एउटा चाहिँ मरिसकेको लासलाई पनि त्यहाँनिर गङ्गा स्नान गराएर तीर्थचन्दन गरेर मात्र दाह संस्कारमा जाने पद्धति पनि छ। आखिर हामी सम्पूर्ण जीवात्माको जन्म भएपछि मृत्यु भनेको चाहिँ निश्चित कुराहरू पनि रहन्छन्। यसले गर्दाखेरि हामीले आफ्नो धर्मलाई अँगाल्दै आफ्नो आराध्य देव श्री पशुपतिनाथको दर्शन गर्दै हामीले चाहिँ आफ्नो एउटा चाहिँ शान्तिको कामना गर्दै चाहिँ विश्व ब्रह्माण्ड नै पशुपतिनाथ भगवान्ले चलाउनुहुन्छ, आराध्य देव श्री पशुपतिनाथले चलाउनुहुन्छ भन्ने पनि लाग्छ। किनकि कण कणमा हे भगवान्, भगवान्ले हामीलाई जुन यो बडी दिनुभयो, यो हाम्रो शरीर दिनुभएको छ, उहाँले नै हामीलाई जन्म र मृत्यु उहाँकै हातबाट चाहिँ हुने चाहिँ विश्वास गर्दछु। आफ्नो आफ्नो विश्वासको कुरा पनि रहन्छ, अब कसलाई कस्तो के विश्वास लाग्छ त्यो आफैमा निहित कुराहरू हुन्छन्। र यी चिजहरूलाई दर्शन गर्नुहोला। हरेक कुराको मूर्तिहरू छ। यहाँ आउँदाखेरि पशुपति क्षेत्रको धेरै विशेषताहरू छ। यहाँनिर आएपछि पशुपतिनाथ दर्शन गर्न आएपछि कम्तीमा पनि 4 शक्तिपीठ, शक्तिपीठ शक्तिपीठ भनेर मान्छेले गुजेश्वरी मातालाई भन्नुहुन्छ। गुजेश्वरी माता शक्तिपीठ नै हो। यसै गरी गौरी माता हुनुहुन्छ, किराँतेश्वर भगवान हुनुहुन्छ। यहीँ पशुपतिनाथकै अगाडि घाटकै सानिध्यमा वत्सला माता हुनुहुन्छ। यसै गरी पशुपतिनाथको चाहिँ मन्दिरको पश्चिमपट्टि साइडमा माता भुवनेश्वरी हुनुहुन्छ। भगवान शिवले आफ्नो मन्दिरको चारै दिशामा पनि शक्तिपीठहरूलाई खडा गरेर राख्नु भएको छ। किनकि त्यो भनेको कुनै दूषित चिजहरूले दुष्कर्म दुराचारी दानव राक्षसहरूले चाहिँ उहाँहरूलाई डाइरेक्ट उहाँसँग आक्रमणको रूपमा नआओस् भनेर पहिला नै शक्ति माताहरू खडा गरिएको पनि कतिपय अग्रज बुद्धिजीवीहरूले पनि बताउनुहुन्छ। र यसै गरी कुनै पनि चिजले महादेवसँग सामना गर्न आउँदा पहिला उहाँका सेना, उहाँका द्वारपालहरूसँग र जो उहाँले राख्नुभएका चारै दिशामा राख्नुभएका शक्तिहरूसँग उहाँहरूले सामना गरेर मात्र शिवलाई डाइरेक्टली कसैले केही गर्न नसके भनौँ। अब शिव भगवान्लाई चाहिँ कसैले पनि गर्न त सक्दैनन्, उहाँले नै आशीर्वाद दिएका राक्षसहरूले विश्व ब्रह्माण्ड पनि उहाँलाई घुमाएको चाहिँ कथाले पनि पाइन्छ। अब शिव पुराणमा पनि धेरै कुराहरू छ र हामीले धार्मिक हिसाबबाट चाहिँ हामीले अध्ययन गर्नुपर्ने भनेकै हामीलाई पुराण जुन हाम्रा धार्मिक ग्रन्थहरूलाई चाहिँ हामीले जोड दिनुपर्छ। अब यो शिक्षा नीतिमै पनि आउनुपर्छ भन्ने एउटा चाहिँ विचार राख्ने मान्छे हो म चाहिँ, किनकि संस्कृति हाम्रो लोप भएर गएको छ, धर्म संस्कृति यो हाम्रो नेपाल भनेको जात जाति भाषाभाषी विविध विविध धर्मावलम्बीहरूको पनि देश हो। यसमा चाहिँ सबै धेरै जात जातिको चाहिँ हाम्रो हिन्दू संस्कारसँग मिल्छ, मिलेको पनि छ र धार्मिक मतभेद केही पनि छैन। हाम्रो यहाँ सबै भाइ भाइको एउटा चाहिँ भाइचाराको एउटा भाइ दाजुभाइको सम्बन्धमा सबै हाम्रो देशको धर्म बुद्धिस्ट धर्म हिन्दू धर्मको भाइ दाइ भाइको सम्बन्ध पनि रहेको छ। र पशुपतिनाथ दर्शन गर्न आउनुहुँदा केही थाहा नभयो भने कम्तीमा पनि त्यहाँ सोधेर कहाँ कहाँ भैरवको मन्दिर कहाँ, बासुकी नागदेवको मन्दिर कहाँ, जस्तै हजुरको चाहिँ नवदुर्गा माताको मन्दिर कहाँ, अब यस्तो कुराहरू चाहिँ लाई पनि सोधेर भक्तजनहरूले दर्शन गर्नुभयो भने धेरैभन्दा धेरै यहाँहरूलाई पुण्य आर्जन गर्न पाउनुहुनेछ। र भगवान् पशुपतिनाथको भित्र पञ्चबलीको कुरा पनि छ। प्रत्येक पूर्णिमामा चाहिँ यहाँ बलि पनि दिइन्छ। बलि दिने ठाउँ भैरवजीको मन्दिरकै पूर्वपट्टि जुन दक्षिण गेटको अगाडि श्री उन्मत्त भैरवजीको मन्दिर छ, त्यसको पूर्वपट्टि त्यहाँ चाहिँ पहिलादेखि नै भनाइको त्यो अघोरद्वारबाट चाहिँ दक्षिणद्वारलाई अघोरद्वार मानिन्छ र जो पनि मान्छे अघोरद्वारबाट भित्र जान चाहिँ त्यो चाहिँ केही पनि फर्केर नआउने र अब जीवित नहुने, भैरवले नै त्यसको भक्षण गर्ने कुराहरू पनि हामीले विविध विविध अब कति अग्रज मान्छेहरूको इन्टरभ्यूबाट पनि सुनेका छौँ। र यहाँ तपाईँको बाला त्रयोदशी भनेर जुन भनिने दिन चाहिँ नागमणिको पनि दर्शन गराउने प्रचलन पनि रहेको छ। अब पशुपतिनाथको व्याख्या गरेर त गरिसकेन, धेरै कुराहरू छ र हामीले पनि धेरै सिक्दैछौँ। भर्खर यो शिशु अवस्थामा सिकिरहेको अवस्था हो, अब यसमा सिक्दैछु। यसको बारेमा चाहिँ अलिकति जानकारी कम्तीमा पनि म नेपालीको छोरा भएको नाताले हाम्रो पशुपतिनाथको विषयमा चाहिँ हामीले केही एउटा चाहिँ सन्तान नेपालीको सन्तानले चाहिँ पशुपतिनाथको विषयमा केही जानकारी लिन चाहिँ जरुरी नै छ। चाहे जहाँ जे जसरी जहाँ भए पनि जे भए पनि हामीले आफूले अहिले त तपाईँको किताबहरू पढ्न पाइने अवस्थाहरू छन्, युट्युबमा कति कुराहरू आएका छन्, सबै कुरा चाहिँ सबै सत्य तथ्य कुराहरू पनि अब कतिपय ठाउँमा चाहिँ अलिकति बढाइ चढाइ कुराहरू पनि भएका होलान्। अब यहाँ विशेष त हाम्रो इम्पोर्टेन्ट विषय भनेको चाहिँ यो बागमती गङ्गाजीको विषय आउँछ, किनकि यो आर्यघाट बागमती गङ्गाजी र पशुपतिनाथको एकदमै यसको हिस्ट्री, यसको इतिहास पनि पढ्दाखेरि थाहा हुन्छ। जस्तै यो नदी बागमती गङ्गाजी किन प्रकट गराइयो यहाँ भन्ने कुराहरू पनि रहन्छ। र यो साह्रै दूषित भएको कुरामा चाहिँ यो बागमती गङ्गाजीमा यो ढल मिसाइएको, सेफ्टी ट्याङ्कीको ढल मिसाएको कुरामा चाहिँ म चाहिँ साह्रै दुःखी छु। र यसै यो हजुरको भिडियो मार्फत चाहिँ म भन्न के चाहन्छु भने कम्तीमा पनि हाम्रो नदी नाला चाहिँ हामीले सफा राख्नुपर्छ। बागमती गङ्गाजी भनेको एउटा पुण्य को कामको लागि हामी यहाँ आउँछौँ। हाम्रा मातापिताहरू चाहिँ दाह संस्कार भएर हामी यहाँ उहाँहरूको दाह संस्कार गर्न आउँदा पनि बागमती गङ्गाजीको जल चाहिँ हामीले चाहिँ जलले स्नान गर्न नुहाउन नमिल्ने अवस्थाहरू त्यहाँ हाम्रो चाहिँ अब चाहिँ भगवान्लाई चाहिँ पहिला हामी केटाकेटी हुँदा बागमतीमा स्नान गरेर हामीले बागमती गङ्गाजी नुहाएर भित्र हत्केलामा जल ल्याएर पशुपतिनाथको भित्र ज्योतिर्लिङ्गमा चढाउँथ्यौँ भने आज त्यो अवस्था वञ्चित भएको छ। यसमा चाहिँ सरकारको सम्बन्धित निकायहरूको ध्यान आकर्षण पनि होस् भन्न चाहन्छु, किनकि हामीलाई गुजेश्वरीदेखि हामीलाई पशुपतिनाथको तल्लोपट्टि जुन हाम्रो चाहिँ यो अहिले त हजुरको मेसिनले दाह संस्कार गर्ने बनाइएको ठाउँसम्म तिलगङ्गाको पुलसम्म चाहिँ हामीलाई यो शुद्ध पानी चाहियो। यसमा चाहिँ म चाहिँ यो सम्पूर्ण 3 करोड नेपालीको तर्फबाट चाहिँ म यो चाहिँ अनुरोध पनि सरकार समक्ष अनुरोध पनि यसै भिडियो मार्फत पनि गर्न चाहन्छु। हाम्रा यी पौराणिक यस्ता ऐतिहासिक यी धरोहरहरूलाई हामीले शुद्ध सफा र यो त हामीले विश्वमा चिनाए विश्वले एउटा चाहिँ विश्वले चिनेको पशुपतिनाथ आज यत्रो ठुलो चाहिँ यो धार्मिक महत्त्व जोडिएको ठाउँमा बागमती गङ्गाजीमा चाहिँ दूषित पारिएकोलाई चाहिँ यसलाई सुधार्नको लागि विकल्प खोज्नलाई पनि म अनुरोध गर्छु। र हामी सबैले संयमित भएर आफ्नो धर्म संस्कृति संरक्षण गर्दै पशुपतिनाथ आउँदा केही यहाँहरूले केही कुराहरू चाहिँ आफूलाई थाहा भएन भने यहाँ गुरु पण्डितजीहरू जस्तै यहाँ पुलिस स्टाफहरू हुनुहुन्छ, भोलिन्टियरहरू हुनुहुन्छ, यहाँका कतिपय चाहिँ साधु सन्तहरू पनि यहाँ बस्नुहुन्छ, बुढाबुढी मान्छेहरू 20औँ 30औँ वर्षदेखि यहाँ दिनका दिन बस्ने मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूसँग सोधेर दर्शन गरेर धेरै धेरै पुण्य लिनुहुनु भन्दै म आफ्नो केही शब्द अहिलेलाई यहीँ विश्राम गर्दै सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा जय श्री पशुपतिनाथ भन्न चाहन्छु। जय श्री पशुपतिनाथ।
जय श्री पशुपतिनाथ।
आफ्नो व्यस्तताको बावजुद पनि अमूल्य समय दिएर भगवान श्री पशुपतिनाथसँग सम्बन्धित विभिन्न कुराहरू, जानकारीमूलक महत्त्वका कुराहरू बताइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि यति कुरा कम्तीमा पनि मलाई चाहिँ यति केही कुरा पशुपतिनाथको बारेमा सोधेर आफूलाई लागेको, आफूले केही कुरा आफ्नो अग्रजहरूसँग सिकेको कुरा जानकारी गराउन पाउँदा खुसी हुँदै यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you, नमस्ते हजुर।
नमस्ते, जय श्री पशुपतिनाथ।